यस्तो उत्साहका साथ खुकुरी भाँचिने गरी काम गर्दै हुनुहुन्छ तपाईँहरू, होइन? कतिपय धरानकोहरूलाई चिन्ता छैन।
अब यो हाम्रो मेयर साहबको श्रम अभियानै यस्तो छ कि के गर्नु, ज्यानै दिउँ जस्तो लाग्छ हजुर।
हजुर है,
के गर्नु अब उहाँ जस्तो विकास प्रेमी होइन, अब धराने जनता मात्रै होइन, नेपाली जनता प्रेमी।
होइन? हजुर
अनि यस्तो चाहिँ तपाईँको चाहिँ एकदमै यहाँ यो चाहिँ श्रम संस्कृति पार्क होइन, एकदम श्रम अभियान चलाउनु भएको छ।
हजुर हजुर हजुर,
अनि कसरी नआउने हो हजुर भन्नुहोस् त? उहाँलाई रातभरि निन्द्रा लाग्दैन, दिनभरि भोक लाग्दैन, छैन के अरे।
हो
अब हेर्नुहोस् त लु, नेपाली जनताको लागि, उहाँको लागि त गरे होइन नि हजुर।
हो, सही कुरो, सही कुरो।
त्यसैले आएको हामी पनि।
भनेपछि उहाँको यो लगनशीलता, उहाँले गरेको काम देखेर होइन, मेहनत, कतिले त धेर बोल्छ पनि भन्छ नि त।
उहाँको लगनशीलता, मेहनत, उहाँको काम देखेर एकदम प्रभावित। होइन, सत्य कुरो बोल्दा धेरै देखिन्छ कि हजुर, यथार्थ कुरो गर्नुभयो हो, हामीलाई चाहिँ त्यही लाग्छ। खै हामीलाई धेरै बोले जस्तो लाग्दैन। अघि यहाँ 2 घन्टादेखि सँगै छौँ, उहाँले बोल्नु भएकै छैन त, कसैलाई चिल्नु भएको छैन, काम गरिरहनु भएको छ।
आनन्दले काम गरिराख्नु भएको छ। उहाँको यो केले चाहिँ तपाईँलाई यति धेरै इम्प्रेस पारेर चाहिँ बिहानै तपाईँहरू उताबाट आउनुभयो?
होइन, उहाँको अब विशेष गरेर यो एउटा विकास हो। अब श्रम भन्ने कुरो त संसारमा सबैभन्दा ठुलो विकास हो।
हो हो
जति पनि अब विकास गर्नु छ भने अब श्रम नगरिकन कुनै पनि चिज गर्न सकिँदैन। अब मान्छेले भन्न त अब के के भन्छन् भन्छन्, त्यो भने जस्तो सजिलो कहाँ हुन्छ र?
हो हो हो, सही कुरा।
काम गर्नु अब यहाँ तपाईँहरूले देखिहाल्नुभयो नि, सबै विवरण दिनुपर्छ जस्तो नै मलाई लागेन हजुर। प्रत्यक्ष देख्नु भएको छ
किनभने मान्छेले कोठामा बसेर कमेन्ट गरेर विरोध गर्नुभन्दा एकचोटि फिल्डमा आएर गर्दाखेरि राम्रो। अब तपाईँले गर्नु सुहायो नि त।
होइन? यहाँ धेरैले भन्नुभएको छ, म अब पोहोरदेखि नै श्रममा आइरहेको छु, कहिले कहिले आउँछु, अब प्रायः दिनै त आउन पाउँदैन।
हजुर, हो हो हो
मैले जहाँसम्म देखेँ त्यो अब मिडियाबाजी यताउति स्टन्टबाजी के के भन्छन्, यथार्थ त्यो नै होइन। मैले त अब यहीँ प्रत्यक्ष फिल्डमै आएर अब देखाएको छु, काम पनि गरिरहेको छु।
हो हो
उहाँले गर्नुभएको छ, यहाँ सबैले गरिरहनु भएको छ त, धेरैले गर्नुभएको छ, यो तपाईँहरूले नै आएर गर्नुभएको छ होइन।
हो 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 हो।
अनि त्यो उहाँहरूको त्यो आँखा दुख्या मात्रै हो,
अब उहाँहरू काम गर्नुहुन्न, घरैमा बसेर उहाँले काम गरेको भिडियो हेर्दा हेर्दा उहाँहरूको आँखा दुखेको हो भनेपछि
आँखा दुखेर पाक्या मात्रै हो कि होइन। अब यसरी काम गर्नु सक्नुहुन्न उहाँहरू, अब त्यति त गर्नु पऱ्यो नि हजुर, भात खाएको पचाउनु परेन हजुर।
भात खाएको चाहिँ पचाउनु पऱ्यो भनेपछि एउटा हुन्छ नि। अब तपाईँ यतिका वर्ष हुनुभयो, तपाईँले आजसम्म यसरी जनतासँगै बसेर काम गर्ने कोही जनप्रतिनिधि अथवा नेता तपाईँले यहाँ पाउनु भएको थियो?
यदि नेपाल अधिराज्यमा कोही नेता हुनुहुन्छ भने उहाँ नै मात्रै, एउटै नै, कोही पनि छैन।
त्यस
अहिलेसम्म जन्मेकै रहेनछ खै, हामीले देखेकै छैन होइन।
हो,
सायद उहाँहरू जस्तै भएको भए त उहाँहरूलाई म काठमाडौँसम्म श्रम गर्न पुग्थेँ।
तपाईँ
मैले अस्ति उहाँ 40 जना खापुङ दाजुभाइ ल्याएर उहाँलाई श्रमदान मैले अस्ति साउन 13 गते दिएको थिएँ। आज हामी 4 जना आएको छौँ। उहाँलाई सहयोगहरू, कृषि औजारहरू, एक ट्रक जति बिरुवा पनि, ट्रक होइन त्यो सानो के भन्छ अलिक होइन, ट्रक जस्तै हुन्छ नि अलिक सानो, टाटाको भन्छ नि, बिरुवा पनि ल्याइदिएको थियो हामी।
हजुर, ए सानो फ्याटफ्याटे ट्र्याक्टर, ए टाटा, हो हो। कति सय बिरुवा त्यसो भए आयो?
त्यो खास त्यो 1900 हो, तर अब त्यहाँ 1000को मात्रै मैले पैसा तिरेको हो।
ए भनेपछि 900 त्यहाँबाट पनि
त्यो चाहिँ उहाँले मलाई दिनुभएको, अर्को साम्पाङ जिल्लामा लगिदिने भनेपछि उहाँलाई दिनुभएको
श्रमदानकै लागि उहाँ हर्क साम्पाङलाई। भनेपछि एउटा राम्रो काम गर्ने मान्छेलाई ऊ ठाउँमा आउनुपर्छ भन्ने पनि होइन नि। जस्तै तपाईँले त्यो एउटा आह्वान गर्नुभयो, लु मलाई 1900 बिरुवा चाहियो, म हर्क साम्पाङलाई दिन्छु भन्दाखेरि लु 1000 रुपियाँ 1000वटा बोटको मात्रै पैसा दिनु, 900 मेरो तर्फबाट पनि त भएछ नि त भन्नु त होइन एउटा।
हो। त्यसमा हाम्रो दाजुभाइहरूले पनि पठाइदिनु भएको छ, युकेदेखि, हङकङदेखि उहाँ दाईहरू सबै आउनु भएको छ प्रत्यक्ष।
हजुर
झन्डै 43 जनाको त्यहाँ सहभागिता थियो।
हजुर,
त्यो बुढी मोरङमा विवादित क्षेत्रमै हामी आएको, कसरी विवाद हुँदो रहेछ भनेर।
ए माथि त्यो तपाईँलाई के लाग्छ, यसरी उहाँले काम गरिराख्दाखेरि कतिले त श्रम शोषण पनि भयो भन्छ, तपाईँको व्यक्तिगत धारणा के छ यसमा?
हजुर, श्रम शोषण कहाँ भएको?
तपाईँ
श्रम शोषणै भएको छैन। मलाई उहाँले कर गरेर बोलाउनु भएर म त स्वतःस्फूर्त आफै आएको हो क्या, उहाँहरू आफै आउनु भएको हो होइन। लु न त उहाँको विकास आए पनि गएर थोरै चाहिँ यसो हात काँध मिलाउँ भनेर आएको हो। कसैको कर काप डर त्रास हामी स्वतःस्फूर्ति आएको हो हजुर।
पक्कै भने नत्र भन्नेले त यत्रोजनालाई श्रम शोषण गर्यो, यति करोड पानी ल्यायो, यति मात्रै ल्यायो भन्ने खालको अभिव्यक्ति
यो करोडभन्दा धेरै त उहाँले यहाँनिर के अरे उहाँ आफैले चाहिँ श्रम गरेरै गर्नुभएको छ।
हो।
यहाँ करोडौँ पनि चाहिएन, अरबौँको बजेट पनि चाहिएन। खै यति विकास अहिलेसम्म कसैले गर्नु भएको नै थिएन।
हामी त आजसम्म तपाईँले हामीभन्दा तपाईँहरूले त अझै अग्रजहरू हुनुहुन्छ, तपाईँहरूले त धेरै नेताहरू देखिसक्नु भएको छ।
देखेको यो प्रदेशको प्रदेश प्रमुखै मेरो बडा हो।
अनि
के गर्नुभयो त उहाँले? उहाँले गर्नुभयो,
भनेपछि एउटा सच्च गर्ने व्यक्तिलाई त तपाईँको विचारमा सबैले साथ दिनुपर्छ होइन?
सही हो। साथ पनि दिनुपर्छ, समर्थन पनि दिनुपर्छ, योगदान पनि दिनुपर्छ।
सही कुरा, सही कुरा। एउटा देश बनाउनका लागि मान्छेले भन्छ हामीलाई यो नेताले देश बनाएन, यो ठेकदारले बाटो बनाएन भन्छ, तर हामी तपाईँ हाम्रो कर्तव्य चाहिँ के हो घरिघरि लाग्दैन दाइ?
यस्तो हजुर, कुनै नेताले देश बनाएन, कुनै चाहिँ विदेशी प्रोजेक्टले देश बनाएन भन्ने होइन, देश आफै बनाउने।
उदाहरण
उदाहरण श्रम हो। तपाईँ ननिउरी धान ननिउरिकन कुनै पनि चिज आउँदैन होइन।
हो हो हो
तपाईँ हामीले मेहनत परिश्रम गऱ्यो भने जे चिज पनि संसारमा सबै कुरो सम्भव हुन्छ। अब हाम्रै अब अहिले प्रचण्डजीहरू आउनु पनि यहाँ सायद हिँड्न पनि सक्नुहुन्न। तपाईँ हामी कुदिरहेछौँ, काम पनि गरिरहेछौँ।
हो, त्यो सही कुरो हो हो हो।
त्यसो भनेपछि only one of the person Harka Sampang नै हो, उहाँ नै हो।
Only one person.
यो विकासको कुरो, देश भक्तको कुरो गर्नुपर्दा मेरो चाहिँ विचारमा, मेरो व्यक्तिगत विचारमा कसैको डर त्रास र कसैको चाहिँ परिबन्धमा नपरी भन्नुपर्दा सायद उहाँ हर्क साम्पाङ एकैजना मात्रै हुन्
हजुर, नेपालमा
संसारमै। निकैको नेपालमा मात्रै कुरो गर्नुहुन्छ हौ हजुर। यस्तो व्यक्ति त अब दुनियाँमा कम्ती हुन्छ
होइन, वर्ल्ड बुकले पनि उहाँलाई चिनिसकेको छ नि त होइन?
हो।
तर कतिपय धरानकै जनताले चाहिँ नचिनेको हो कि होइन?
होइन, सबैले चिन्नु भएको हो। त्यो अब हाम्रो शिक्षा र संस्कार नै अलिकति अब यस्तै खालको छ, पढ्ने पढ्ने धेरै गफ गर्ने। अब त्यो प्रविधिले गर्दा
हुन त योभन्दा अघिल्लो गुरुहरू नै अलिकति अब ढाँटेर छलेर खाने बानी भएकोले गर्दाखेरि काम गर्नलाई हेर्न नसकेको हो कि?
त्यो त त्यही हो नि, उहाँहरूको आँखै मात्रै दुखिया हो, केही पनि होइन। उहाँ जस्तो कसैले गर्न सक्दैन। त्यो नसकेपछि के गर्ने भन्दाखेरि भात खाएको त पचाउनु पऱ्यो, त्यही कराउने, नानाभाती लेख्ने, विरोध गर्ने। साँच्चै नै विरोध गर्नुहुन्छ भने उहाँहरू आएर यसरी नै विरोध गरेर देखाउनु भयो भने अनि चाहिँ पत्याउने हो हजुर।
हो,
न कसरी पत्याउने, म चाहिँ पत्याउँदिनँ।
भनेपछि विरोध नै गर्ने हो भने उहाँ यो ठाउँमा मेयर साहबले रोप्नुभयो, अर्को ठाउँमा रोपेर देखाओस् न, काम कसै विरोध गरोस् भनेपछि
यसरी नै उहाँ जस्तै काम गरेर विरोध गर्नु सक्नुभयो भने चाहिँ साँच्चीकै उहाँहरू नेता हो, नत्र भने चाहिँ
भात पचाउने मात्रै होइन।
भात पचाउने मात्रै हो हजुर।
एकदम हाँसेर उत्तर तपाईँले दिनुभयो, तर सठिक राम्रो उत्तर दिनुभयो होइन? जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँले मनमा लागेका कुराहरू?
जाँदा जाँदै अब म चाहिँ नेता होइन, मलाई बोल्नु पनि आउँदैन, अलिकति लेखेको छु, म भरे तपाईँहरूलाई सुनाउँछु।
पक्कै पनि त्यो हामी सुन्ने नै छौँ, तपाईँ मनमा लागेको कुरा हो नि त, त्यो त पाइयो नि त व्यक्त गर्नु त होइन?
हजुर हजुर हजुर।
हस्, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सेवाहरू पृथ्वीराज खापुङ हो।
पृथ्वीराज खापुङ।
म कृषि व्यवसायी हो। शैक्षिक योग्यताले एटिआइटी हो, इन्फर्मेसन टेक्नोलोजी।
ए, भनेपछि तपाईँ एउटा कृषि रहेछ, बोल्दा बोल्दै हामीले यस्तो ठाउँमा कस्तो खालको बिरुवा रोप्दाखेरि चाहिँ अलिक उचित हुन्छ, तपाईँलाई के जानकारी?
मेरो चाहिँ बोट बिरुवा सम्बन्धमा पर्दैन, एग्रिकल्चर धेरैवटा सेक्टरहरू हुन्छ।
ए, एग्रिकल्चर। ए हजुर,
मेरो चाहिँ माछा मासु हो।
ए
विगत 10-11 वर्षदेखि नेपाल सरकारबाट मान्यता प्राप्त
हजुर। भनेपछि तपाईँ कृषिमा लगभग तपाईँको क्षेत्रमा लगभग तपाईँलाई नचिन्ने पनि कोही हुनुहुन्न रहेछ, किनकि त्यो ठाउँमा बोलाउनु भनेको एउटा तपाईँको एउटा राम्रो उत्पादन, राम्रो कामलाई सम्मान गर्ने हो नि त, जसले पनि कामलाई सम्मान गर्ने हो नि।
हुनुहुन्छ। अब तपाईँले सोधिहाल्नुभयो पत्रकार महोदय, यो चाहिँ अब मेरो नभन्नुपर्ने कुरो थियो। अब म त एउटा व्यवसायी मान्छे हो, तर यो व्यावसायिक स्वार्थ लिएर आएको होइन। म चाहिँ स्वतःस्फूर्ति एउटा चाहिँ के अरे यो विकासमा श्रमपिता हाम्रो मेयर साहब हर्क साम्पाङजीको श्रम अभियानमा श्रम दिन मात्रै आएको।
हजुर हजुर।
म साधारण हो, जस्तै हो।
होइन, एउटा तपाईँबाट जस्तै तपाईँले आज यो ठाउँमा यतिका बिरुवा रोप्नुभयो, चारजना आउनुभयो, 10-10वटाले पनि त 40वटा बिरुवा त रोप्यो नि। 40वटा बिरुवा रोप त धरान नै जनताले गर्नु परेको भए होइन?
होइन, हामी त 40 मात्रै हजारौँ पो रोप्न सक्छौँ।
होइन, एकछिनको लागि होइन, त्यस्तो पनि हुन्छ नि त, फाड्नु भइरहेछ तपाईँहरू। तर अब के भन्न चाहन्छ धराने, हुन त सबै त्यस्तो व्यक्तिहरू हुनुहुन्न होइन, आम विरोधीहरूलाई चाहिँ यहाँलाई मनमा लागेका कुराहरू, उहाँलाई सुझाव सल्लाह के छ तपाईँको?
तपाईँहरू विरोध नगर्नुहोस्। विकास त्यस्तो व्यक्तिले गर्छ जसको असल एउटा विचारले संसार परिवर्तन हुन्छ। हामी त्यो विभिन्न यो विदेशी वादहरूको कुरा गर्छौँ, लेनिनवाद, मार्क्सवाद, जेसुकै वाद भए पनि होइन, पुँजीवाद जेसुकै भने पनि त्यो एउटा व्यक्तिको विचार थियो। त्यो ठाउँमा सायद सही थियो होला, तर हाम्रो लागि चाहिँ अब उहाँ भुइँ मान्छे हो, उहाँ भुइँदेखि उदाउनु भएको हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ, उहाँको विचारै ठिक लाग्छ। किनभने नेपाललाई नेपाल चाहिएको हो, अमेरिका पनि चाहिएको होइन, स्विजरल्यान्ड पनि चाहियो।
हो, स्विजरल्यान्ड चाहिएको होइन,
यहाँको माटो सुहाउँदो, यहाँको वातावरण सुहाउँदो, तपाईँको यहाँको परिवेश सुहाउँदो, जे जति विकास गर्ने हामीले नै गर्ने हो। विकास सबैले गर्दैन, फेरि एउटै व्यक्तिको असल विचारले विकास हुने हो। अरूले त त्यही हो, टिका टिप्पणी गर्ने हो, आलोचना गर्ने हो, त्यति हो। अब उहाँले निरन्तर यसरी गर्नुभयो भने संसारमा उहाँ नै हो।
हाइएस्ट व्यक्ति हो, हाई पर्सन। हस्, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद सेवाहरू।
हस्।